हुन्छ, हामी आज हेर्नेछौँ। अनि यो न्यु इयरको दिनमा पनि मैले चाहिँ वचन बाँडेको थिएँ, जुममा बाँडेको थिएँ वचन। कतिजनालाई थाहा थियो, कतिजनालाई थाहा थिएन। तर जुम त्यो दिन गर्ने भन्दा भन्दा अनि फेरि 1 तारिक बेलुकाको कुरा है, यो 31 डिसेम्बर होइन, त्यतिखेर हामीले अर्कै छुट्टै गरेको थियौँ। 1 तारिकतिर मैले बाँडेको वचन हो। बाँड्दै गर्दा त्यहाँ अब कतिजना हुनुहुन्थ्यो, कतिजना हुनुहुन्थेन, त्यो कारणले मैले फेरि त्यो कुरा दोहोऱ्याएँ। वास्तवमा परमेश्वरमा हामी को अथवा ख्रिस्टमा हामी को हो त भनेर चिनिन एकदमै जरुरी छ मेरो प्रियहरू। आमेन। अस्ति मैले एउटा वचन तपाईँलाई भनेको याद छ होला, हामी एकजना काफी छ भनेर। त्यो वचन फेरि रेकर्ड गरेर हाल्छु म, त्यो डिलिट भएछ, हालौँला भनेको कता डिलिट भएछ, हाल्न पाइनँ त्यो कारणले। तर फेरि त्यसलाई म रेकर्ड गरेर हाल्छु, केही फरक परेन। तर मैले भन्न खोजेको कुरा, हामी ख्रिस्टमा को हो भनेर यदि हामीले आज चिन्यौँ भने नि हाम्रो जीवन चाहिँ आशिषित हुन्छ क्या। आमेन। नम्बर वानमा पहिला चिन्न पर्यो ख्रिस्टमा हामी को हो त, त्यसो भए वचनले के भन्छ त भन्ने कुरा। प्रकाशको पुस्तकमा जाउँ, 1 अध्यायको हामी 6 पदलाई पढ्नेछौँ। वास्तवमा ख्रिस्ट येशूमा हामी को, ख्रिस्टमा को हामी, कस्ता व्यक्ति रहेछौँ हामी भनेर हामीले चिन्न धेरै जरुरी हुन्छ। त्यो कारणले हामी हेर्नेछौँ। प्रकाशको पुस्तक 1 अध्यायको 6 पद एकजनाले पढिदिनुहोस् त, हेर्नुहोस् है त के छ त्यहाँ, को रहेछौँ त नि पहिलो कुरा पढ्नुहोस् त।
र हामीलाई एउटा राज्य, उहाँको पिता र परमेश्वरको पुजारीहरू तुल्याउनु हुने उहाँलाई महिमा र पराक्रम सदा सर्वदा होस्।
आमेन। हामी को रहेछौँ यहाँबाट एउटा कुरा के बुझौँ, हामी पुजारी रहेछौँ। पहिलो कुरा हामी परमेश्वरको पुजारी। आज हामी यसरी बसेर आराधना गरिरहेका छौँ नि, तपाईँ चर्चमा आएर गर्दा ठिक छ, पास्टरसँग गर्नुहुन्छ, अरू बेला तपाईँ घरमा एक्लै गर्नु चाहिँ गर्नुहुन्न, सबैजनाले गरिन्छ। भनेपछि हामी सबै पुजारी हौँ वास्तवमा। नम्बर वानमा हामीले परमेश्वरलाई आराधना दिने काम गर्छौँ, पुजारी भएर दिएको, जसले पायो उसले थोरै गर्न सक्छ। अनि अर्को कुरा के पनि छ भन्दा, पहिला पहिला महापवित्र स्थानभित्र एन्ट्री गर्ने अलाउ चाहिँ ओन्ली त्यो पुजारीहरूलाई मात्रै हुन्थ्यो अरे क्या, अरूलाई हुन्थेन। आयो भने मान्छे ठाउँ ठाउँ मर्थ्यो त्यहाँ, त्यति कडा थियो। तर त्यो सबै कुरालाई चाहिँ येशू ख्रिस्टले आएर चाहिँ हटाएर अनुग्रह ल्याउनु भयो, ताकि हामी उहाँमा विश्वास गरेर हामी एउटा पुजारी बन्न सकौँ परमेश्वरको। त्यो कारण उहाँले भन्नुभयो नि त, आत्मा र सत्यतामा आराधना गर्ने व्यक्तिहरू उहाँलाई चाहिएको छ। आत्मा र सत्यतामा आराधना गर्ने व्यक्ति। यदि हामी एउटा पुजारी हो भने एउटा पुजारी जस्तो व्यक्तिलाई वचन बाहिरको कुरा गर्न सुहाउँछ र? आफै हामी सोचौँ न, हामी को हो रे? पुजारी। अब हामी नर्मल्ली हेऱ्यौँ भने एउटा मन्दिरमा पूजा गर्ने पुजारीले रक्सी खाने, चुरोट खाने काम गरिराख्यो भने त सुहाउने कुरो हो, त्यसलाई सुहाउँछ र त्यस्तो पुजारीलाई? सुहाउँदैन। त्यस्तै जस्तो अब तपाईँले हेर्नुभयो भने त अब कति मानिसहरूले त माछा मासु पनि खाइरह हुँदैनन् मन्दिरमा पूजाआजा गर्नेहरूले त। मेरो साथीहरू छन् एकजना, प्योर बाहुन हुन्, उनले चाहिँ भनौँ न प्योर बाहुनै चाहियो अरे बिहे गर्नलाई, किनभने बाहुनको त्यो उनी हुन्छ। अनि यो बाहुनहरू पुजारी भइसके पछाडि माछा मासु खान हुँदैन, छुन पनि हुँदैन भन्ने खालको कुराहरू गर्दै थिए। अनि पुजारी भइसके पछाडि चाहिँ दिनदिनै नुहाउनुपर्छ चिसो पानीले, कपडा पनि लाउन पाइँदैन अरे, यसो जस लुङ्गी मात्रै बेर्ने अरे है पुजारी भन्दा धेरै गाह्रो। मैले भन्न खोजेको कुरा, पुजारीले त्यो कुरा गर्नुपर्छ भन्ने कुरा उनीहरूलाई थाहा छ र उनीहरूले त्यही कुरा गर्छन्। यदि आज हामी ख्रिस्टमा पुजारी हो भने हामीले गर्नुपर्ने कुरा हामीले गरेका छौँ कि छैनौँ त भन्ने कुरामा भर पर्छ क्या। कति विश्वासीहरू आज हामी चाहिँ पुजारी हौँ भन्ने, म त विश्वासी हो भन्ने जस्ट आफ्नो जुन जीवन छ त्यो जीवनलाई जी नै राख्ने, अनि प्रब्लम क्रिएट हुने यहीँ नै हो। त्यो कारणले पहिलो कुरा हामीले के बुझ्नुपर्छ भन्दा हामी परमेश्वरको पुजारी हो क्या। अब पुजारीले गर्नुपर्ने कुरा के के छन् अब आफै बुझ्नुहोस्। अब त्यहाँनिर ख्रिस्टमा हामी के रहेछौँ अरे? पुजारी रहेछौँ। सबैले भन्नुहोस् त, म पुजारी हो। आमेन। अब अर्को कुरा, हामी ख्रिस्टमा पुजारी। दोस्रो कुरा के छ, हामी ख्रिस्टमा को हौँ त फेरि अर्को भन्दा हामी ख्रिस्टमा जाउँ न, उसमा जाउँ, यूहन्ना पुस्तकमा जाउँ।
यूहन्ना 1:12 नि भन्छ हामी को हो भनेर।
1:12 पढिदिउँ। तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो।
आमेन। परमेश्वरको सन्तान हुने अधिकार दिनुभएको मात्रै हो यहाँ। अब सन्तान हुने नहुने तपाईँको हातको कुरो, असल छोराछोरी बन्ने नबन्ने तपाईँको हातको कुरा हो। अर्को कुरा के रहेछ भन्दा हामी अब ख्रिस्टमा दास होइनौँ, तर के रहेछ भने सन्तान रहेछ। छोराछोरी हुने अधिकार उहाँले हामीलाई दिनुभयो। अब त्यो अधिकारलाई हामीले लिने नलिने हाम्रो हातमा छ। अब त्यो अधिकारलाई हामीले चाहिँ गर्ने नगर्ने हाम्रो हातमा छ। असल छोराछोरी बन्ने नबन्ने हाम्रो हातमा छ। गलाती 4:7 पनि पढिदिउँ यही बेला। गलाती 4:7।
4:7। यसै कारण परमेश्वरद्वारा तिमी अब उत्परान्त दास होइनौ, तर पुत्र हौ, र पुत्र हौ भने त उत्तराधिकारी पनि हौ।
आमेन। दोस्रो कुरा के रहेछ भन्दा हामी ख्रिस्टमा उहाँको छोराछोरी रहेछौँ, परमेश्वरको प्योर छोराछोरी। म तपाईँलाई जस्ट पोइन्ट बुझाउँदैछु, त्यसपछि म अझै डिटेलली जान्छु, तपाईँले बुझ्नुहोस्। हामी को रहेछौँ अरे? छोराछोरी। अब छोराछोरी भनिसके पछाडि कस्तो हुन्छ भन्ने कुरा तपाईँले बुझिसक्नु। म त्यो पोइन्टमा आउँछु अहिले। अझै हामी जाउँ फिलिपी 2:19 जाउँ। एपिसी सरी है, फिलिपी 3:20 हो, एपिसी 2:19 हो। खोल्नुहोस्।
2:19,
फिलिपी 3:20 पनि एकजनाले खोल्नुहोस्, यता राजेशले।
2:19।
एपिसी 2:19।
यसरी अब तिमीहरू विदेशी र प्रवासी होइनौ, तर सन्तहरूसँग तिमीहरू सङ्गी नागरिक र परमेश्वरको परिवारका सदस्यहरू भएका छौ।
आमेन। हामी को हो अरे? परमेश्वरको परिवारको सदस्य। ल हेर्नुहोस्, हामी को रहेछौँ अरे? ख्रिस्टमा परमेश्वरको परिवारको सदस्य रहेछौँ। हामीले यो कुरा बुझ्न जरुरी छ। हामी त परमेश्वरको सदस्य नै सानो कुरा हो, बापरे, परिवारमा सामेल हुन पायौँ, एउटा बेस्ट कुरा हो। अगाडि अझै एपिसी के अरे फिलिपी 3:20।
तर हाम्रो नागरिकता स्वर्गमा छ,
हाम्रो नागरिकता स्वर्गमा छ अरे।
त्यहाँबाट आउनुहुने मुक्तिदाता अर्थात् प्रभु येशू ख्रीष्टको प्रतीक्षा हामी गर्दछौँ।
आमेन।
आमेन।
ल हेर्नुहोस्, हाम्रो नागरिकता कहाँ छ अरे? स्वर्गमा छ अरे। अनि हामी स्वर्गको भागीदारी हो भन्न खोजेको हो क्या, स्वर्ग जाने हामी पक्का हो भन्न खोजेको हो क्या।
आमेन।
आमेन। येशू ख्रिस्टले हाम्रो लागि गरेको बलिदानद्वारा फेरि यतिकै होइन, 2 कोरिन्थी 5:20 पनि पढिदियो एकजनाले। 2 कोरिन्थी 5:20, रोमी 8:16-17 पनि खोलौँ।
5:20।
रोमी के अरे 2 कोरिन्थी 5:20।
यसकारण हामी ख्रीष्टका राजदूतहरू हौँ
हामी ख्रिस्टका राजदूतहरू हौँ अरे, राजदूत पनि रहेछौँ।
र परमेश्वरले हामीद्वारा अनुरोध गरिरहनु भएको छ। ख्रीष्टकै पक्षमा हामी तिमीहरूलाई बिन्ती गर्दछौँ कि तिमीहरू परमेश्वरसँग मिलापमा आओ।
आमेन।
आमेन।
हामी ख्रिस्टका के रहेछौँ अरे? राजदूत पनि रहेछौँ अरे क्या। कति कति कुरा भने मैले के के भने अरे? पहिलो कुरा हामी के अरे?
पुजारी, सन्तान,
पुजारी, अनि सन्तान छोराछोरी, अनि परिवारको सदस्य, अनि स्वर्ग नागरिकता हाम्रो स्वर्गको, अनि राजदूतहरू।
परिवारको सदस्य, स्वर्गको नागरिकता भएको राजदूतहरू।
अझै पढौँ। रोमी 8:16-17,
रोमी
8:16-17।
पढिदिउँ। त्यो चाहिँ हामी परमेश्वरको सन्तान हौ
हामी परमेश्वरको सन्तान हौँ।
भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको हो। र सन्तान हौ भने त उत्तराधिकारी पनि हौ। परमेश्वरका उत्तराधिकारी र ख्रीष्टसँग साझे उत्तराधिकारी उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँगै महिमित पनि हुनेछौँ।
आमेन। उहाँसँगै महिमित पनि हुनेछौँ अरे। ल हेर्नुहोस्, सन्तान रहेछौँ, छोराछोरी रहेछौँ। अब यहाँनिर अलिकति विश्वासीले बुझ्नुपर्छ। अस्ति नै मैले अलिकति केही कुराहरू मैले बताएको पनि थिएँ त्यहाँनिर, हामी वास्तवमा को हौँ भनेर। अनि को हौँ भन्दै गर्दा अनि अलिकति मैले यहाँनिर केही कुराहरू छिराएको थिएँ। अब हामीले ध्यान दिएर सुन्नुपर्छ। पहिलो कुरा हामी के रहेछौँ? परमेश्वरको पुजारी रहेछौँ, आराधना गर्ने व्यक्ति, आराधना गर्ने, परमेश्वरलाई महिमा दिने, यता त्यता भइहाल्यो। हामी चाहिँ परमेश्वरको राजदूत भयौँ, परमेश्वरको परिवारको सदस्य भयौँ, अनि परमेश्वरको सन्तान भयौँ। स्वर्गको नागरिकता हाम्रो छ भन्ने कुरा फिक्स भयो। अब यति कुरा भइसके पछाडि विश्वासीले यहाँनिर बुझ्नुपर्छ। अब गलाती 3:14 पनि के भन्छ भन्दा, ख्रीष्ट येशूले हामीलाई मोल तिरेर छुडाउनु भयो। र ख्रीष्ट येशूद्वारा अब्राहमका आशिषहरू जति पनि अब्राहमलाई दिएको थियो त्यो यहुदीमाथि अथवा चाहिँ अन्य जातिमाथि अथवा हामीमाथि आयो भन्ने कुरा हो। आमेन। अब म यहाँ तपाईँलाई बुझाउँदैछु, अस्ति मैले भनेको थिएँ उत्पत्तिको पुस्तक 17 अध्यायमा जाउँ, 6 पदमा। त्यहाँ केही कुराहरू यो पढ्दै गर्दा परमेश्वरले अलिकति प्रकाश खोलिदिनु भयो। ओहो, कुरो यस्तो रहेछ भने मेरो दिमागमा घुस्यो त्यो कुरा। पढ्नुहोस् त 17:6।
17:6। म तँलाई अत्यन्तै
अत्यन्तै, अरे ल हेर्नुहोस् है, अलिकति होइन, अथवा म तँलाई फल्दै फुल्दै मात्रै होइन, अत्यन्तै। अत्यन्तै भनेको के हो? थोरै हो,
धेरै।
प्रशस्तै भनेको क्या। आमेन। अनि के रहेछ त?
म तँलाई अत्यन्तै फल्दो फुल्दो तुल्याउने छु
फल्दो फुल्दो त हामी त फिक्स रहेछौँ हुने, किनभने अब्राहमको आशिष येशूद्वारा हामीमा आयो भनेपछि हामी फल्दै फुल्दै जाने त पक्का रहेछ।
र तँबाट धेरै जातिहरू बनाउने छु, तँबाट राजाहरू उत्पन्न हुनेछन्।
आमेन। को अरे? राजाहरू उत्पन्न हुनेछन्। अब सुन्नुहोस् यहाँनिर, अब परमेश्वरले भन्नुभयो म तँद्वारा राजाहरू उत्पन्न गर्नेछु भनेर अब्राहमलाई आशिष दिनुभयो। अब अब्राहमद्वारा ख्रीष्ट येशूद्वारा चाहिँ अब्राहमको आशिष हामीमा आयो। अब हामी सबै त राजा हुने योग्यका हुन्छौँ वास्तवमा संसार पृथ्वीमा क्या एउटा कुरो। अब पृथ्वीमा सबैजना राजा भएदेखि प्रजाको हुने है, त्यो पनि गाह्रो हुन्छ फेरि। अनि त्यहीमाथि यस्ता कुरा छ। त्यही कारणले अहिले राजाको कुराहरू हामी हेऱ्यौँ भने कमै छ प्रायः जसो देशमा प्रधानमन्त्री होइन त्यो कुरा भेटाउँछ, राजा रानीको अलिकति कमै उपस्थिति हामी भेटाउँछौँ। किन भन्नुहुन्छ भने अब यो राजा चाहिँ पहिला त्यो बेला राजा भयो, तर अब यो राजा चाहिँ आत्मिक राजाको कुरा गर्दैछ। के को अरे? आत्मिक राजाको। एउटा राजाले जिउनु पर्ने जीवन तिमीले जिउनै छौ भन्न खोजेको छ यो वचनले। अब यहाँनिर एउटा राजा कसरी जिउँछ? गरिब भएर अरू जिउँछ कि धनी भएर अरू छाती फुलाएर हिँड्छ? धनी भएर छाती फुलाएर हिँड्छ हो कि होइन? कि गरिब भएर जिउँछ राजा? छ र त्यस्तो छैन। धनी हुन्छ राजा, उसलाई केही कुराको फिक्र, जे चाहियो ल के चाहियो, जमिन चाहियो ल, ल उतो चाहियो ल, गाडी चाहियो भर्खर किनिदिन्छु। राजाको त्यो छुट्टै हुन्छ पारै। आमेन। अनि त्यो मात्रै नभएर राजाले चाहिँ अधिकार गर्ने काम पनि गर्छ। के काम गर्छ अरे? अधिकार गर्ने। सेनाहरूलाई आइज भने आयो, जा भने जा, ओए त यहाँ आइज, उ जा, त्यो भैँसीले दुध दुध जा भने दुध दुध जानै पऱ्यो त्यसलाई। आज त्यहाँ मैले भनेको मान्नु छ नि। अब तपाईँले थाहा छ नि राजाको आज्ञा कतिसम्म चल्छ। तपाईँले हेर्नु त प्रस्थानको पुस्तकमा जब तपाईँले हेर्नुहुन्छ 1-2 अध्यायतिर, आमा त्यो राजाले जे भने त्यही गर्ने, खुरुक्कै इँटा हाल्ने, इँटा हाल्ने त पराल तँलाई दिने छैन, तर इँटाको सँगै चाहिँ घट्ने होइन फेरि भन्दाखेरि उनीहरूले पराल खोज्न जान नपाउने हो। बेलुका बलतर गएर खोज्ने, फेरि इँटा जति लाउँथ्यो त्यो दिनमा पराल दिँदा, पराल नदिँदा पनि त्यति नै इँटा लाउनु पर्ने आज्ञा आएपछि उनीहरूले मान्नै पर्ने भयो। इजरायलीहरूले मान्नु पऱ्यो कि परेन? परेको थियो त्यहाँ। भन्न खोजेको राजाले राज्य गर्ने काम गर्छ क्या। आमेन। आमेन चर्को त हुनुहोस् त। आमेन। अब त्यही कुरा येशूले हामीलाई सिकाउनु भएको, जाऊ तिमी पनि राज्य गर भनेर। अब बिमारीलाई हामीले चाहिँ के भन्छौँ? जा, त्यो राज्य गरे हो क्या वास्तवमा चाहिँ। मैले तँलाई चाहिँ अधिकार सहित म तँलाई भन्छु, किनभने त्यसमा हाम्रो अधिकार छ। यो कुरा हामीले बुझिरहेको हुँदैनौँ। हामी एउटा आत्मिक राजा बनेका छौँ अहिले। हामीले बिमारलाई जा भने जानपर्छ, शैतानलाई भाग भने भाग्नुपर्छ, त्यसलाई जानै पर्छ। जे हामीले भन्छौँ त्यो कुरा हाम्रो जीवनबाट हुनुपर्छ। त्यो कारण त परमेश्वरको वचन बोलीलाई ख्याल गर्ने, किनभने हामी को राज्य गर्ने व्यक्ति हो, राजा हो हामी, आत्मिक राजा, शैतानमाथि राज्य गर्ने हो। फेरि भोलिबाट बाटो हिँडेको मान्छेलाई यता आइज, म राजा हो यहाँ आइज भन्नु होला फेरि, जाऊ होला फेरि। हामी शैतानमाथि मजाले राज्य गर्न सक्छौँ। एउटा कुरा क्या प्रभुजीले जे भन्छ बेस्ट भन्नुहुन्छ क्या, तिमीले सर्प र बिच्छुलाई पवित्र मुनि कुल्चिनेछौ। किन भन्नु त? एउटा कुरा, सर्प र बिच्छुले हामीलाई टोक्यो भने हामी ठाउँको ठाउँ मर्न सक्छौँ, मर्ने सम्भावना हुन्छ, बढी विषालुले टोक्यो भने, हो कि होइन? त्यस्तो ठाउँको ठाउँ मार्न सक्ने दुष्टलाई पनि पवित्र मुनि कुल्चिन्छौँ भन्ने कुरा हो पहिलो कुरा। अनि अर्को कुरा के भन्छ भन्दा सर्पले काँडा टोक्छ हामीलाई, काँडा डस्छ, हजुर, खुट्टामा त डस्छ त नि, केले डस्छ भन्न खोजेको क्या? कहाँ पुच्छरले डस्छ? सर्पले मुखले फ्याट हान्छ नि त होइन, मुखले फ्याट हान्ने काम गर्छ है। बिच्छुले कहाँबाट डस्छ? पुच्छरले डस्छ क्या है। परमेश्वरले येशूले भन्न खोज्नुको बिच्छू र सर्पको उदाहरण किन दिनुभयो भन्दा शिरदेखि लिएर पाउसम्म शैतान तिम्रो खुट्टा मुनि छ अरे क्या। आमेन। शिरदेखि लिएर पाउसम्म त्यो शैतान हाम्रो खुट्टा मुनि छ, त्यसको केही पनि लाग्दैन। न त्यसले हातले अटाउन सक्छ, न मुखले अटाउन सक्छ, न जिब्रोले। शिरदेखि लिएर पाउसम्मै सब तिम्रो खुट्टा मुनि मैले राखिदिएको छु भन्नुभएको के वास्तवमा चाहिँ। आमेन। मैले भन्न खोजेको कुरा के छ भन्दा परमेश्वरले हामीलाई त्यसरी अधिकार दिनुभयो। अब यो अधिकारलाई हामीले बाहिर निकाल्ने हो। हामी डराएर काम छैन। राजा डराउँछ र? डराउन्न। आफ्नो विरोधमा ठुलो सेनाहरू खडा भयो भने हान्न पनि त, नत्र भने राजा डराउन्न। कसरी डराउन्न? ए के हो प्रजा, यहाँ आइज, यहाँ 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 आइज। आफ्नो देशको काहीँ नपाएर अब राजा चाहिँ आफ्नो देशको मन्त्रीसँग डराउँछ र आफ्नो देशको पुलिससँग डराउँछ? कसरी डराउनु त? राजाले आज्ञाको दिने हो, कानुन गर्ने हो, राजाले बनाउने हो, राजाले गर्ने हो, राजाले गरेपछि डन। त्यस्तो राजालाई डराउनु पर्ने कुनै पनि कारणै छैन त्यहाँ। उयो बेला मान्छेले राजालाई पुज्थे अरे। यो तपाईँ जुन यो मलाकीदेखि मत्तीको पुस्तक तपाईँले पढ्नु चाहिँ त्यहाँ एउटा पान्ना खाली छ, तपाईँले विचार गर्नुहोस् बाइबलमा। त्यो लगभग 400 वर्षको अवधि त्यहाँनिर चाहिँ त्यतिखेर चाहिँ परमेश्वरले इजरायलीहरूलाई छोडिदिनु भएको समय, केही पनि आश्चर्य काम नगर्नुभएको समय हो। तर साथ चाहिँ दिनुभएको थियो है। यहुदीहरू लड्दै गर्दा उनीहरूलाई सहायता गरेर, उनीहरूलाई चाहिँ भनौँ न सहायता गरेर उनीहरूलाई चाहिँ अब विजयता दिनुभयो। तर त्यो बेला परमेश्वरले आश्चर्यको काम गर्नुभएको थिएन। लगभग 400 वर्षको अवधि त्यो चाहिँ खाली पान्ना, मलाकी र मत्तीको बिचमा एउटा पान्ना तपाईँले भेटाउनुहुन्छ बाइबलमा, त्यो 400 वर्षको अवधिको बिचको कुरा हो। त्यो कुरा राख्ने ठाउँ हुन्छ नि, त्यो पछि सिकाउँला हामीले। तर त्यति बेला चाहिँ के थियो भन्नुहुन्छ भने राजालाई पनि मान्छेले पूजा गर्ने अरे क्या। राजालाई चाहिँ ओ अब तपाईँ हाम्रो भगवान्, तपाईँ हाम्रो ईश्वर, तपाईँले हामीलाई यस्तो गर्नुभयो भनेर राजालाई चाहिँ पूजा गर्ने काम गर्थे त्यहाँका मानिसहरूले। त्यस्तो हुन्थ्यो। तर अहिले हामी त्यो गर्ने होइन। अब त हामी त राजा भन्नाले आत्मिक राजा। अब हामीले राज्य गर्नुपर्छ। बिमारीमाथि होस्, रोगमाथि होस्, समस्यामाथि होस्, जेसुकै होस्, हामीलाई के मतलब। हामीले अब हेर्नु न, कप्तानको विश्वास हेर्नु। जाउँ त मत्तीको पुस्तकमा जाउँ त, 8 अध्यायमा जाउँ, हेर्नुहोस् है त्यसले के भन्यो त्यो कुरा बुझ्नुहोस्। 8:7 पढ्दै जानुहोस् त। पढ्नुहोस् त, 8:7 पढ्दै जानुहोस्।
मत्ती 8:7।
हो, उहाँले तिनलाई भन्नुभयो,
उहाँले तिनलाई भन्नुभयो, म आएर त्यसलाई निको पार्नेछु।
ल हेर्नु, कप्तानले आएर भन्छ, प्रभु मेरो नोकर मर्न लाग्यो, त्यसलाई निको पार्न पर्यो प्रभु भनेर बिन्ती गर्दै गर्दा अनि प्रभुले भन्छ, म आएर त्यसलाई निको पार्छु।
तर कप्तानले भने, हे प्रभु, तपाईलाई मेरो घरमा स्वागत गर्ने योग्यको म छैन, तर वचन मात्र बोलिदिनुहोस्
कप्तानले भन्यो, तर वचन मात्र बोलिदिनुहोस् अरे।
र मेरो नोकर निको हुनेछ, किनकि म पनि अधिकारीहरूका अधीनमा छु
म पनि अधिकारीहरूको अधीनमा छु।
अनि मेरो अधीनमा सिपाहीहरू छन्।
ल हेर्नुहोस्, त्यसको अधीनमा सिपाहीहरू रहेछन्।
म एकजनालाई जा भन्छु अनि त्यो जान्छ, र अर्कोलाई आइजा भन्छु अनि त्यो आउँछ। मेरो कमारालाई यसो गर भन्छु अनि त्यसले त्यो गर्छ। तिनको कुरा सुनेर येशूले आश्चर्य मान्नुभयो।
ल हेर्नुहोस्, अब त्यो मान्छेको कुरा सुनेर त्यसको विश्वास देखेर येशू आश्चर्य हुनुभयो अरे क्या। किन भन्दा यसलाई थाहा थियो ऊ एउटा अधिकारी भन्दा मुनि एउटा पोस्टमा काम गर्थ्यो, त्यसको मुनि पनि अरू व्यक्तिहरू काम गर्ने थिए। अनि जुन व्यक्ति काम गर्ने त्यसलाई आइज भने आउँथ्यो अरे, जा भने जान्थ्यो अरे, पानीले भने पानी, जे गर भने त्यही नै गर्थ्यो, गर्नै पर्थ्यो अरे त्यो कुरा। भनेपछि आज वचनले भन्छ हामी राजा गर्ने राज्य गर्ने राजा हो अरे। वचनले भन्छ हामी परमेश्वरको छोराछोरी हो अरे। ल सुन्नुहोस्, अब हाम्रो येशू राजाका राजा हुनुहुन्छ। आमेन। अनि येशूको सन्तान हामी राजाको राजा त राजै भयौँ त, हामी राजकुमार भयौँ। अब येशूले संसारमा त के गर्नुहुन्थ्यो, बिमारलाई जा भने जान्थ्यो, ए जा निस्कि भूत, ओए बिमारी जा भने जान्थ्यो, समस्या जा भने जान्थ्यो। आज येशूले गर्दा त्यो कुरा हुन्छ भने सेम कुरा येशूले के भन्नुभयो भन्दा यूहन्ना 14:12 पढिदिनुहोस्। 14:12।
14:12।
पढ्नुहोस्।
साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्दछ,
के? जसले येशूलाई विश्वास गर्छ, ल सुन्नुहोस् है, यदि तपाईँले येशूलाई विश्वास गर्नुभएको छ भने
त्यसले मैले गरेका काम पनि गर्नेछ र तीभन्दा ठुलो काम गर्नेछ।
आमेन। ल हेर्नुहोस्, येशूले गरेको काम पनि गर्नेछ, येशूले भन्दा पनि ठुल्ठुलो काम गर्नेछ अरे। कसले? जसले येशूमाथि विश्वास गर्छ। विश्वासै छैन सेला, राजा हो भन्ने थाहै छैन, राज्य गर्ने व्यक्ति थाहै छैन, सन्तान हो परमेश्वरको, परिवारको सदस्य हो भन्ने थाहा छैन। त्यसो भएपछि कतडा हुन्छ। तपाईँले हेर्नुभयो भने अब राजा छोडिदिनुहोस्, एउटा मन्त्रीको छोरो छ भने उसले आफ्नो एरियामा राज्य गरेर हुन्छ। ओइ म मन्त्रीको छोरा हो, यता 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 क्यारेको त नि, उसले नै अधिकार जमाइरहेको हुन्छ, हो कि होइन भन्नुहोस् न। अब कोही पुलिसको छोराछोरी भयो भने त, पुलिसको छोराछोरी भयो भने त उसले पुरा डन पल्टिरहेको हुन्छ। मेरो बाबु जे भने नि भनौँ न अब कमिसनर हो, त्यहाँ त्यो एरियामा चाहिँ ऊ पुलिसको छोरा है त्यो पाइ थिएन भन्दै डराइरहेको हुन्छन् मान्छे। उसले पनि राजा, ओए यता आइज, यता आइज, यता आइज, के रक्सी खाँदैन हाँ, दिमाग छैन भनेर भ्याटा हान्न पनि बेर हुन्न त पुलिसको छोराले, किन भन्दा उसले पनि राज्य गर्न सिकेको हो वास्तवमा। मैले भन्न खोजेको कुरा, यदि संसारमा त्यस्तो कुरा हुन्छ भने हाम्रो येशूले पनि हामीलाई त्यही कुरा सिकाउनु भएको छ। हाम्रो ध्यान कता छ, हाम्रो विश्वास कता छ? हामी परमेश्वरको सन्तान हो, छोराछोरी हो, अन्त अधिकार आयो त अनि सिधै। अनि येशू आफैले पनि हामीलाई अधिकार दिएर जानुभएको संसारमा। मेरो नाम मर्कूस 16 तपाईँले 17, 18, 19 पढ्दैन, मेरो नाममा तिमीले भूतहरू धपाउनेछौ, विश्वास गर्नेले मेरो नाममा भूतहरू धपाउनेछ, नयाँ नयाँ भाषामा बोल्नेछ, रोगीमाथि हात राख्नेछ, रोगी निको हुनेछ। ओ my, त्यहाँ कति कामहरू भनेर जानुभयो, अधिकार दिएर जानुभएको नि त, हो कि होइन? तर हामीले बिर्सिरहेको छौँ हामी राज्य गर्ने हो भनेर। विश्वास गर्नु पर्यो। अहिले दिनमा हामीले जुममा फायर प्रेयरहरू गरिरहेछौँ। किन गरेको त जुममा फायर प्रेयर? अधिकार छ, गर्न पर्यो। अधिकारलाई युज गर्न पर्यो नि त। आफ्नो अधिकारलाई युज गरेन भने सकिन्छ कुरो। त्यही कारणले हामीले आफ्नो, अब फेरि यसमा सबै कुरा आउँछ, फेरि सबै कुरा आउँछ, चाहे छोराछोरी होस्, चाहे दिदीबहिनी होस्, दाजुभाइ होस्, बाआमा होस्, जोसुकै होस्, हामीलाई मतलब छैन। हामी सिधै प्रार्थना गर्ने हो। प्रार्थनाले जे पनि हुन्छ भनेर हामी विश्वास गरेर राज्य अधिकार सहितको प्रार्थना, वचन प्लस अधिकार सहितको प्रार्थना, वचन प्लस अधिकार सहितको प्रार्थना। तिमीहरू पुत्र हो भने उत्तराधिकारी पनि हो अरे। हामी त उत्तराधिकारी हो भने त बाउको जिउ सबै हाम्रो हो। आमेन। के होइन र? बाउको जिउ त हाम्रो हो नि त, बाउले गर्न पर्यो नि त। अब हामी गरिब भएर बस्न हामीलाई सुहाउँदैन। फिलिपी 4:19 हुन्छ, स्वर्गीय सम्पत्तिबाट ख्रीष्ट येशूमा हाम्रो खाँचोहरू उहाँले पुरा गर्नुहुन्छ अरे परमेश्वर पिताले। आमेन। अनि स्वर्गमा त सम्पत्ति थुप्रै होला त। अनि माग्ने पहिला यसो परमेश्वर म माथि दया गर्नु पर्यो प्रभु, किनभने हितोपदेश 10:22 भन्छ परमप्रभुको आशिषले नै धन आउने हो, फेरि तँमाथि दुःख थप्नुहुन्न अरे। दुःख चाहिँ आएको आइछ, कहाँ दुःख थपेर हुन्छ? येशूको नाममा मैले मेरो अधिकार बुझिसकेँ, म राजा भएर कहाँ दुःख लिएर गरिब भएर कहाँ छ गरिब राजा? म आत्मिक राजा, येशूको नाममा यो गरिबी जा, तँलाई म हुकुम गर्छु। हुकुम गर्ने काम गर्नुहोस्। सन्तान भएपछि त मजाले हुन्छ अधिकार, हुँदैन र? मजाले हुन्छ। जे बाउको त्यो हाम्रो हो क्या, मजाले। त्यो कुरा हामीले बुझ्न पऱ्यो क्या, त्यसरी हामी अगाडि बढ्नु पऱ्यो। जस्तै मेरो कार छ, म कारमा हिँडिरहेको छु नि, कतै मैले रोकेँ, मेरो सानो बाबु छ 4-5 वर्षको मानिलिनुहोस्, म कारबाट झरेर ल बाबु यहाँ बस, म यसो तरकारी लिएर आउँछु, म यसो तरकारी लिनु गएँ, अनि बाबु त्यहीँ उभिरहेको हुन्छ, कसैले आएर कार खोल्न खोज्छ भने ओए क्यारेको यो मेरो कार हो भनिरहेको हुन्छ छोराले, भन्दैन र? तपाईँले क्यारेको हाम्रो कारलाई, यो मेरो कार हो, यसलाई छुने होइन, किन तपाईँले खोल्न आउनुभएको, चोर्न आउनुभएको भनेर यता भनिरहेको हुन्छ। आ यो छुने होइन यो कारलाई, बाबालाई भनिदिन्छु म फेरि भनिरहेको हुन्छ, किनभने उसलाई क्लियर थाहा छ हाम्रो कार हो भनेर क्या, हो कि होइन? त्यस्तै जस्तो स्वर्गको परमेश्वरले हामीलाई सबै थोक गरिदिइसक्नु भएको छ। रोमी 8 अध्यायको 32 पढाउन एकचोटि, रोमी 12 के अरे 8 अध्यायको 32 पद, बिहान रोमी 12 अध्याय घोके गएर 12 12 भन्न आइरहेको के। ल रोमी 8 अध्यायको 32 पद, हेर्नुहोस् है त, ओ my God, त्यहाँ गजब कुरा छ।
ध्यान दिएर सुन्नुहोस्। के छ?
जसले आफ्नै निज पुत्रलाई बाँकी राख्नु भएन,
जसले आफ्नै निज पुत्रलाई, यानि कि परमेश्वरले आफ्नो निज पुत्रलाई, आफ्नो मुटुको टुक्रालाई बाँकी राख्नु भएन,
तर हामी सबैका निम्ति उहाँलाई दिनुभयो, के उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र?
ल हेर्नुहोस्, आमेन। जसले आफ्नो पुत्र बाँकी राख्नु भएन, अब के बाँकी रह्यो त नि? सबै हाम्रै हो। आमेन। सबैले भन्छ सबै कुरा परमेश्वरले हामीलाई दिनुभएको छ।
हामीलाई दिनुभएको छ।
सबै हाम्रो भन्दै सोरुममा छिरेर मेरो यो मेरो छोड यो बाइक भनेर लिएर त्यो त होइन फेरि है, माग्ने हो परमेश्वरसँग। त्यो लिएर हिँड्ने को योग्यको बनाउनुहुन्छ क्या परमेश्वरले, भन्न खोजेको त्यो हो क्या। वचन त्यसरी बुझ्नु। कति त फटाहरू हुन्छन् के, सबै हाम्रो भनेपछि सबै हाम्रो भागलाई मात्रै क्लिप एडिट गरेर हालिदिने युट्युबतिर, अनि फेरि यो पास्टर यस्तो र उस्तो भन्ने क्या। कुरो पहिला क्लियरली बुझ्ने। त्यो योग्यको परमेश्वरले बनाउनुहुन्छ, कामहरू जुटाउनुहुन्छ, विदेश पठाउनुहुन्छ, छोराछोरीलाई अस्ट्रेलिया अमेरिका पठाउनुहुन्छ, महिनाको कति कति हुन्छन् गरेर त्यो योग्यमा हामी पुग्छौँ, त्यो योग्यको हामी बन्छौँ। हामीले सोच्छौँ एक रुपियाँ पनि मसँग छैन, मेरो न सम्पत्ति छ, मेरो छोरो कसरी जान्छ र अस्ट्रेलिया, कसरी जान्छ र अमेरिका। चमत्कार परमेश्वरले गर्नुहुन्छ क्या। डिबी परेर सुवाट्ट ल फ्री भिजामा पो लान्छ कि के थाहा, 1-2 लाख त ठुलो कुरो होइन। अमेरिका जानलाई, अमेरिका जाने र डिबी पऱ्यो अरे, ओ ल जा अब 2 लाख ला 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 जसले पनि दिन्छ, नदिए नि यसो हुनुहुन्छ जुटाउने, टेन्सनै छैन, कसै न कसैको मन चलाइदिनुहुन्छ परमेश्वरले, ठाउँमा टेक्छ लाई बनिहाल्छ। मैले भन्न खोजेको त्यस्तो परमेश्वरले गर्नुहुन्छ। यदि गर्नुहुन्छ नि हामी मागौँ नि त, यदि गर्नुहुन्छ नि हामी बिमारीमाथि राज्य गरौँ नि त, यदि गर्नुहुन्छ भने भूतहरूमाथि राज्य गरौँ त, दुष्ट आत्मा आइसक्यो नि तँलाई फेरि जाने भनेर डराएर थन्केर बसेर काम छैन, बाहिर निस्किन जरुरी छ, राज्य गर्न जरुरी छ। आमेन। धन्यवाद छ तपाईँलाई सबैजनालाई, जय मसीह छ। अनि स्क्रिनमा आउने नम्बर चाहिँ हाम्रो वाट्सएप नम्बर हो, तपाईँले हेर्न सक्नुहुन्छ। यो वाट्सएप नम्बरलाई तपाईँले सेभ गर्न सक्नुहुन्छ अथवा यसमा डाइरेक्ट फोन गर्न पनि मिल्छ है। अनि वाट्सएपमा तपाईँले मेसेज अथवा भोइस छोड्दा पनि मिल्छ। यो वाट्सएप नम्बरमा तपाईँले हामीलाई आफ्नो प्रार्थना विषयहरू जे जे छ तपाईँहरू पठाउन सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। तपाईँ समस्यामा, दुःखमा, कष्टमा, चिन्तामा हुनुहुन्छ भने तपाईँ चिन्ता लिनु पर्दैन, तपाईँको लागि परमेश्वर हुनुहुन्छ। हृदय खोल्नुहोस् प्रभुको लागि। आमेन। जब तपाईँले प्रभुलाई हृदय खोलेर आफ्नो जीवन परमेश्वरलाई दिनुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। अनि अर्को कुरा, हामी पोखरामा जमिन लिएर चर्च बनाउने योजनामा छौँ। तपाईँहरूमध्ये यदि कोही जमिनको लागि प्रभु म दिन्छु भने तपाईँ चाहिँ तपाईँको इच्छा छ भने है, किनभने परमेश्वरको घर बनाउनमा तपाईँले एउटा ब्लक मात्रै थप्नुभयो भने पनि परमेश्वरले तपाईँको घर बनाउनुहुन्छ, किनभने तपाईँले परमेश्वरको घर बनाउनु भयो। त्यो कारणले परमेश्वरले तपाईँको घर बनाउनु भन्न खोजेको परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ, तपाईँको परिवारमा शान्ति, अनुग्रह, आशिष परमेश्वरले दिनुहुन्छ। अनि एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँ छुटकारा पाउन चाहनुहुन्छ, अहिलेसम्म तपाईँ सालौँ सालदेखि तपाईँको जीवनमा कुनै काम भइरहेको छैन नि, एउटा कुरा जरुरी छ, अभिषेकको मुनि आउन जरुरी छ। किनभने अभिषेकले नै जुवालाई तोड्ने काम गर्छ। यशायाहको पुस्तक 10:27 त्यही भन्छ, जुवा कहिले बाँचिन्छ? अभिषेकले बाँचिन्छ। आमेन। अभिषेकले काम गर्ने हो त्यहाँनिर। त्यही कारणले मैले भन्न खोजेको कुरा, अभिषेकको खाँचो हुन्छ। तपाईँ यदि आज छुटकारा पाइराख्नु भएको छैन भने आज हामीसँग कनेक्सनमा रहेर तपाईँ अभिषेकको मुनि आएर आफ्नो छुटकारालाई लिन सक्नुहुन्छ। अब पार्टनरसिपमा भनौँ न, तपाईँ चाहिँ पार्टनरसिप गर्न सक्नुहुन्छ, किनभने सुसमाचार भन्ने कुरा अब हामीले चाहिँ फैलाउने हो देशभरि। त्यो कारणले तपाईँलाई थाहा यो कुरा, परमेश्वरको जमिन, परमेश्वरको भवनको लागि जमिन, परमेश्वरको लागि लिने यो जमिन, यो जम्मै मण्डलीहरू बनाउने सबै प्रभुको राज्यका काम हुन्। त्यो कारणले यसलाई हामीले चाहिँ कसरी हुन्छ गर्नुपर्छ। त्यो कारणले तपाईँ आफ्नो हृदय खोलेर परमेश्वरको राज्यमा तपाईँ चाहिँ एउटा सहायता गर्न सक्नुहुन्छ। किनभने प्रभु येशू ख्रीष्टको पालामा पनि लुका 8 अध्यायको 1, 2, 3 पढ्नुभयो भने धनले सेवा गर्ने स्त्रीहरू धेरै थिए है। तपाईँले चाहिँ प्रेरित 10 अध्याय पनि पढ्नुभयो भने, 9 अध्याय पढ्नुभयो भने तबिताको बारेमा भेटाउनुहुन्छ। त्यही चोबिँदै पढ्दै जानुभयो भने ती तबिताले पनि परमेश्वरले चाहिँ दान दिने काममा लागिरहन्थिन् अरे। हामी त्यो कारणले हामीले चाहिँ प्रभुलाई प्रभुको राज्यको लागि जब दिन्छौँ खेर जाँदैन है। अनि तपाईँ दुःख कष्टमा जेमा पनि हुनुहुन्छ, बिमारी अवस्थामा जेसुकै होस् तपाईँको समस्या, तपाईँ यदि आज हामीसँग कनेक्सनमा आएर पार्टनरसिपमा जोइन भएर अनि तपाईँले चाहिँ यसरी प्रभुको राज्यको लागि आर्थिकमा तपाईँले सहायता गर्नुभयो भने साँच्चै नै तपाईँको जीवनलाई परमेश्वरले बदल्नुहुनेछ। आमेन। त्यो कारण तपाईँ त्यसरी जोइन हुन सक्नुहुन्छ। कसैको इच्छा हुन्छ प्रभुलाई दिने, त्यो कारण तपाईँ त्यसरी हामीसँग जोइन हुन सक्नुहुन्छ। तपाईँ आफ्नो प्रार्थना विषय पनि पठाउन सक्नुहुन्छ। यदि तपाईँ चाहनुहुन्छ हाम्रो लागि प्रार्थना अझै होस् भन्यो भने तपाईँ आफ्नो फोटो पनि पठाउन सक्नुहुन्छ। हामी तपाईँलाई फोटो निकालेर हामीले चाहिँ त्यसमा पनि हामी हात राखेर प्रार्थना गरिदिनेछौँ। अनि तपाईँको लागि सधैँ प्रार्थना हुनेछ त्यहाँ। अनि तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुनेछ। फाइलमा अट्याच गरेर हुन्छ कि भित्तामा टाँसेर हुन्छ कि होइन, हामी प्रार्थना गर्नेछौँ तपाईँको त्यो उसमा। तर तपाईँले आफ्नो प्रार्थना विषयहरू पठाएर राख्न सक्नुहुन्छ। हामी पनि तपाईँको लागि प्रार्थना गर्नेछौँ। प्रभुले तपाईँ सबैजनालाई धेरै आशिष दिनुहुनेछ। आउँदो समय तपाईँको लागि एकदमै बेस्ट यीशुको नाउँमा हुनेछ। आमेन। हालेलुया।